यो पनि तेल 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 हेर है, हेल्दी।
भेजको लागि के थियो होला है शिवजीलाई?
पगडा त्यो धान।
भित्र हिँड्नु न। यता यताबाट छ नि, हेर यताबाट छ नि।
तपाईँ के नि खानु दाइ? यो मात्रै?
मलाई पनि भन्छ आज।
ल कान्छा र साइलाले हेर्छ है भोलि बुढीहरूलाई। दिदी आज प्रायः स्कुल छुट्टी हुन्छ नि। ल यता हेर्नु दाइ, कान्छा
ब्रेकफास्ट खाएर पेट एकदम बढेमा भयो।
अब नाच्नुपर्छ।
ल हस्, के बाबु यहाँ
खाजा खाएर डह्रो नाच्नुपर्छ।
दिदी नमस्ते, तपाईँलाई हङकङ लौरिनी दिदी।
ए
हामी त टन्न
बिरामी
कहाँ हो नि, अहिले त सोंधा लौरिने हो नि, सोँधाको पार्टीमा त है,
आएर बसेको है। नमस्ते, हामी त टन्न खाजा खाएर बसेको। ल
हो त नि।
त्यसो भन्नुहुन्न क्या।
स्पोन्सर हाम्रो दिदी।
त्यो साइन दाजुले कमै खाएको छ नि त ब्रेकफास्ट, खाना भन्दा नि के हो खास।
मैले भात नखाने भनेर यत्रो ल्याएको क्या।
त्यो राखेको मात्रै हो कि।
ल यताको माइतीहरूलाई
नमस्कार।
ल हल्दर साहब नमस्कार।
ल हेमे नमस्ते
नमस्कार।
भित्रै
दाइ।
जेस ल चेस क्या
ल चेस पानी। ल माल दाइ,
हेलो नमस्ते, ल सबैजनालाई आज हाम्रो पिकनिक हुँदैछ यो 16
सोल्टी फेरि थप्पो हो
चिया लिएर आउँछ।
दह्रो लोकलसँग हाम्रो आज पिकनिक हुँदैछ है बहिनी।
सोँधाको पार्टी।
हाम्रो सोँधाको पार्टी हुँदैछ। ल तपाईँहरू पनि टेस्ट गर्न आउने भए आउनुहोस् है, सबै साथीहरूलाई welcome छ।
ल दाइ,
Welcome छ, welcome छ।
चिना जानी गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलाउला मादुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलाउला मादुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। कति चोखो त्यो तिम्रो मन, त्यो तिम्रो मन, जिन्दगीभर राख्छु नि सम्झना। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। त्यो तिम्रो मन, त्यो तिम्रो मन, जिन्दगीभर राख्छु नि सम्झना। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। कोइलम छाबा कोइलम सोछाबा, कोइलम छाबा कोइलम सोछाबा, ए हो मुर्स्यो क्योलम तोतो छाबा तोतो छाबा, ए हो मुर्स्यो क्योलम तोतो छाबा तोतो छाबा।
सुरती मानवै पिरती मुसुलाई पिदना हो लम्पते सुरती मानवै पिरती मुसुलाई पिदना तुरिगो तले ngachedो tasyo pyomana ame do musho pyomana।
लम्पते सुरती मानवै पिरती मुसुलाई पिदनामो। हो लम्पते सुरती मानवै पिरती मुसुलाई पिदनामो। क्यों तले नाचे दो तस्यो क्यों माना मैं दो मुस्यो क्यों माना मैं दो।
गाउँको देउताले उहाँलाई रक्षा गरून्, उहाँको मन्दिर आएको पुगोस्, शुभ यात्रा होस्, उहाँ दिदीले राम्रोसँग जानु होला भन्दै म उहाँलाई आशीर्वाद दिन चाहन्छु दिदीलाई। त्यसै गरी हाम्रो दिदी आदरणीय दिदी शिव दिदी पनि अस्ति आउनुभएको छ, उहाँलाई पनि welcome एउटा खाता लगाएर मात्रै सम्मान गर्नको लागि हामी गइरहेका छौँ शिव दिदी। त्यसै गरी मेरो बहिनी मनिका गुरुङ, उहाँलाई पनि हामीले बिदाई गर्न गइरहेका छौँ। अब राम्रोसँग शुभ यात्राको लागि हामीलाई बिदाई गरिरहेको छौँ हाम्रो समाजको तर्फबाट, पुरै हाम्रो उसकोबाट बहिनी मनिका गुरुङ र ज्वाइँ पदम गुरुङलाई पनि उहाँलाई दुईजनालाई अगाडि आइदिनु होला, उहाँलाई खाता लगाएर सम्मान गरिदिनु होला। त्यसै गरी मेरो बहिनी दिलमाया गुरुङ र सञ्जीव गुरुङ दुईजनालाई नै अगाडि आएर उहाँलाई पनि बिदाई तथा सम्मान गर्न गइरहेका छौँ। त्यसै सञ्जीव र दिलमाया गुरुङ। त्यसै गरी मेरो आदरणीय दाजु रामचन्द्र गुरुङ र उषा गुरुङ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ, उहाँलाई पनि अगाडि आइदिनु होला। रामचन्द्र गुरुङ र उषा गुरुङ। त्यसै गरी मेरो सोल्टी राजा कृष्ण गुरुङ उहाँलाई पनि हामी welcome गर्न चाहन्छौँ, कृष्ण गुरुङ। त्यसै गरी मेरो भाइ तेजबहादुर गुरुङ, भाइ तेजबहादुर गुरुङ र उहाँको परिवार तेजबहादुर गुरुङ र उहाँको परिवार जामकुमारी गुरुङ, तेज र जामकुमारी गुरुङ, उहाँलाई पनि हामी वेलकमको लागि खाता लगाउँदैछौँ। त्यसै गरी गौमाया, तपाईँको कमलको बहिनीका गौमाया होइन, गौमाया नानी, ल उहाँलाई पनि हामी यहाँ स्वागत गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो आदरणीय सोल्टी कमल गुरुङ गइसक्नुभयो, हामीले उहाँलाई पनि हामीले यो कार्यक्रममा गर्ने थियो, योजना थियो, उहाँ गइसक्नु भएको छ। सोल्टीलाई सम्झाउन चाहन्छु र सोल्टीलाई बिदाई भनेर मेरो बहिनीलाई कन्याकुमारीलाई पनि खाता लगाइदिनु होला, यो सन्देश पुर्याइदिनु होला। हाम्रो सोल्टीलाई पनि हामीले बिदाई गर्नु चाहनु थियो तर मिलेन, सौजोगले मिलेन, त्यस कारणले कन्याकुमारीलाई पनि हामी यो सौजन्य यो पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै, त्यसै गरी मेरो बहिनी दिलमाया गुरुङ र ज्वाइँ धनबहादुर गुरुङलाई पनि म यो खाता लगाएर सम्मान गरिदिनु भने म अनुरोध गर्न चाहन्छु। दिलमाया गुरुङ र धनबहादुर गुरुङ बहिनी ज्वाइँलाई र हामी सबै सोना गाउँको तर्फबाट उहाँलाई स्वागतम तथा विदाई कार्यक्रम गर्न गएका छौँ। त्यस कारणले मैले पहिल्यै भनिसकेको छु, तपाईँहरूले अन्यथा नलिनु होला। तपाईँहरूलाई हामी सम्झेको मात्रै हो, तपाईँहरूले नै गर्दाखेरि हाम्रो सोना गाउँ योसम्म पुगेको छ। तपाईँहरूले धेरै गुण लाउनु भएको छ, धेरै ठाउँमा गर्नुभएको छ। त्यस कारणले आज तपाईँहरूले केही पनि दिने कष्ट नगर्नु होला, हामी तपाईँलाई सम्झिनुमा सम्झेका हौँ। यो आज हाम्रो यो पिकनिक कार्यक्रम भएको हुनाले सबै हामी आफैले उठाएर यो कार्यक्रम गरेका छौँ। त्यस कारणले तपाईँहरूले हामीलाई यो आजको कार्यक्रममा रकम दिने काम नगर्नु होला भन्दै उहाँलाई यो जोडीलाई एउटा एकमुष्ट त्यो एउटा गीत, सामूहिक गीत हुन्छ नि डान्स हो, त्यो डान्स लगाइदिनु भनेर म अनुरोध गर्न चाहन्छु। ल
त्यो भाइ ओइ त्यसलाई ढाड नदेखा भन्न यार।
यति हो।
कोही छुटेमा फेरि हामी फेरि गर्नेछौँ है। ल एउटा सामूहिक हाल्नु। ल हामीले सम्झिएर गरेका छौँ, बाइचान्स कोही छुटेछ भने अन्यथा नलिनु होला, तपाईँहरूले नाम दिन सक्नुहुनेछ, फेरि सम्मान गर्नेछौँ। धन्यवाद। ल एउटा सामूहिक गीत, एउटा देशको सबै नाच्ने एउटा यो
गोर्खालीलाई त
खाता लगाएको
हात लगाएको कोही नाच्ने एउटा।
को भयो रे? को रे? दिलबहादुर साइली बुढो बुढी बोलाउनु आऊ नानी,
हामीले यो हामी बाहिर जाने र बाहिर यहाँ यता हुँदा पनि हामीले सम्मान गरियो। मेरो भाइ हुनुहुन्छ, मेरो साली साइलीको श्रीमान दिलबहादुर गुरुङ हो, उहाँलाई पनि हामी, उहाँ हाम्रो ज्वाइँ साहब, मेरो त भाइ है, तैपनि हामी सोना गाउँको ज्वाइँ साहब हुनुहुन्छ, उहाँलाई पनि हामीले खाता लगाएर सम्मान गर्न गएका छौँ। साली र ज्वाइँलाई पनि अगाडि आइदिनु म हात जोड्न चाहन्छु है त। ल।
आऊ यहाँ।
यो भोलि आइदिनु ल
भयो भनेको
गौतल बाबु आयो है त,
छुट्टी भयो।
किन छोड्यो भने
ल ल यहाँ साली र भाइ आइपुग्यो।
ल ज्वाइँ हाम्रो सोना गाउँको ज्वाइँ ल है त। ल
ल है, डान्स सुरु भयो।
यहाँ गयो कोही त।
Hello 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 hello. अब हाम्रो भाइ गणेश होइन बहिनी एकदम छिटो भन्दा छिटो आइदिनु होला, हामीसँग समय निकै कम छ। त्योभन्दा अगाडि मैले मेरो आदरणीय दिदी केशु दिदी, हाम्रो आमा यो सोनाको आमाको अध्यक्ष केशु दिदीलाई मैले मञ्चमा बोलाएँ। एकैछिन सानो काम पऱ्यो, दिदी यहाँ आइदिनु होला। र मैले बहिनी बिरु कुमारी गुरुङ र हाम्रो ज्वाइँलाई पनि यहाँ अगाडि बोलाउन चाहेँ मैले। सानो कार्यक्रमै छ, यसमा चाहिँ तपाईँले अन्यथा नलिदिनु होला, थोरै सानो मात्रै छ कार्यक्रम। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, तैपनि उहाँले के सोध्नुभयो भने म हाम्रो ज्वाइँ साहब अहिले पेन्सिल आउनु परेछ होइन, म पेन्सिलको भाग म यहीँ दिन्छु भन्नुभयो उहाँले। होइन, म पेन्सिल आएको खुसियालीमा मेरो ससुराली गाउँमा म अलिकति थोरै पैसा दिन्छु भन्नुभयो उहाँले। त्यस कारणले अब यत्रो मेसो भएको बेलामा म दिइहाल्छु भनेपछि मैले नै पनि भन्न सकिनँ। त्यस कारणले उहाँबाट मैले यो थोरै रकम यो मेसोमा लिएको छु, यसमा अन्यथा नलिनु होला। उहाँले रु 10,005 रुपियाँ सोना गाउँको आमा टोलीलाई 10,505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। ज्वाइँ साहबको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र म हाम्रो सानी आमालाई पनि म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु, भौमाया छेत्रीलाई। उहाँ हाम्रो ज्वाइँ साहब, बहिनी र आमालाई खाता लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हामीले यो रकम लिने कार्यक्रम आज यहाँ थियो, तैपनि उहाँले यो म यो यहाँ दिइहाल्छु भन्नुभएको कारणले हामीलाई अप्ठ्यारो भयो। अब अरूले यस्तो केही नसोध्नु होला है, हामीले अरूसँग रकम लिने कार्यक्रम छैन। ल धेरै धेरै धन्यवाद छ, सुस्वास्थ्य दीर्घायुको कामना चाहन्छु। ल धन्यवाद हाम्रो ज्वाइँ बहिनी र आमा सम्पूर्ण परिवारलाई सुस्वास्थ्य दीर्घायुको कामना। हाम्रो।
ल धन्यवाद छ। यस्तो कार्यक्रम हामीले गरौँला, अर्को वर्ष पनि गरौँला भन्दै ल सबैलाई धेरै
फोटो खिच्ने अलि ठिक छ कि है।
एकदम बेस्ट, एकदम राम्रो भयो।
अलि यता आउनु त, अलि यता उज्यालो आउँदो रहेछ। ल सबै यहाँ आउन, सबैजना हो, यहाँ आउनु एकछिन। हेमनाजीहरू कस्तो होला, कस्तो राम्रो आएको अहिले। ओ नानी यता आइज एकछिन, यता आइज न।
ए ल ल ल ल ल बाई बाई। हजुर ल।
स्वेटर पनि भाइरल भाइरल, पछ्यौरा भाइरल, सबै भाइरल, मान्छे पनि भाइरल है।
सबैले यस्तो गरेको त्यहाँ क्लिक गर्न नभुल्नु है।
लाइक गर्ने, कमेन्ट गर्ने अनि सब्सक्राइब गर्ने।
लाइक गर्ने, भाइरलहरूलाई लाइक गर्ने,
सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने,
आमा टोललाई लाइक गरिदियो है सबैले।
ल दाइ दानी सोध्नु न आजको पार्टी कस्तो लाग्यो नि।
ल तिमीहरूलाई आजको पार्टी कस्तो लाग्यो नि, कस्तो भयो? ल सोंधा गाउँका दिदीबहिनीहरू आमाहरू के छ आजको पार्टी कस्तो रह्यो?
एकदम 100
गुड हो। ल ल ल फेरि यस्तो फेरि गरिए नगर्ने, फेरि गर्ने है अर्को वर्ष। ल ल ल धन्यवाद छ। ल
ल धन्यवाद छ सबैजना। भेट हुन पायो, रमाइलो भयो है।
अब घर जाने कि नजाने?
जाने जाने अब ल
नजानी नजानी नाच्ने
नजाने, अब घर जाने नजाने, यसो गर्दै नाच्दै बस्ने ल।
ए दि भिलेजमै नाच्ने आज दिनभरि रातभरि।
ए झिल्के जाने झिल्के हो क्या।
ल
ल नमस्ते नमस्ते नमस्ते।
यही नाच्यो गाउन आउँथ्यो ल बरु।
एकदम राम्रो मिठो र सबैको भेटघाट कार्यक्रम धेरै खुसी लाग्यो, मिठो खाना खाइयो। यस्तै पिकनिक फेरि फेरि पनि गर्न पाऊँ भन्ने चाहिँ सबैलाई चाहिँ अनुरोध गर्छु है।
धन्यवाद।